सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। एसएनटिभीमा हरेक साता आउने कार्यक्रम शैक्षिक बहसमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रिजु। सदा झैँ आज पनि शिक्षा क्षेत्रमा लामो समयदेखि योगदान गरिराख्नुभएका व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आज पनि मैले एउटा त्यस्तै व्यक्तित्वलाई लिएर उपस्थित भएको छु, जो केही दशकदेखि शैक्षिक क्षेत्रमा योगदान गरिराख्नु भएको छ। उहाँ कमल 5 स्थित स्मारिका सामुदायिक बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल गुणराज गिरी हुनुहुन्छ। उहाँसँग गरिएको भलाकुसारी अबको क्रममा। सरलाई स्वागत गर्न चाहन्छु। गुणराज सर, नमस्कार।
नमस्ते।
दिनहरू कसरी बिताइराख्नु भएको छ त?
सबभन्दा सुरुमा चाहिँ एसएनटिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोभिड को समयले गर्दाखेरि दिनहरूको व्यस्तता चाहिँ फरक तरिकाले बढिरहेको छ। अहिले चाहिँ गत केही सातादेखि चाहिँ हामी यो कमल गाउँपालिकाका सम्पूर्ण स्कुलहरूमा चाहिँ भौतिक रूपमा नै पठन पाठन हामीले सञ्चालन गरेको हुनाले अलिकति व्यस्तता त्यतातिर रहेको छ।
ओके, सो अब 1.5 वर्षदेखिको लकडाउन होइन, अलमोस्ट 2 वर्ष नै भन्दा पनि हुन्छ। यो बिचमा चाहिँ शैक्षिक गतिविधिहरू तपाईँहरूले चाहिँ कसरी गर्नुभयो अथवा तपाईँले काम गरिराख्नु भएको, तपाईँ भएको संस्थाले चाहिँ कस्तो किसिमले चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षा प्रदान गर्यो?
अब यो कस्तो, अभियसली हामीलाई यो कोभिडले चाहिँ नेपाल मात्रै नभएर विश्वका सम्पूर्ण शिक्षा क्षेत्रमा चाहिँ एकदमै यसले ठुलो असर गरेको छ। तथापि लकडाउनको केही समय यता मलाई पनि त्यसले असर गरेको थियो, तर पनि त्यो असरलाई चाहिँ मैले चिर्दै मलाई गत वर्षको लकडाउन र यस वर्षको लकडाउनमा चाहिँ मैले जम्मा जम्मी 2 महिना मात्रै स्कुलमा पठन पाठन रोकेको छु। त्यसको अलावा मैले सम्पूर्ण दिनहरू चाहिँ विभिन्न भर्चुअल माध्यमबाट, विभिन्न अफलाइन, अनलाइन र होम स्कुलिङका माध्यमबाट चाहिँ हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने र सिक्ने प्रक्रियामा जोडेका नै छौँ।
तर यो हजुरले यो भनिराख्दाखेरि 2 महिना मात्र मैले यत्रो लामो लकडाउनमा 2 महिना मात्र स्कुल अफ भयो भनिराख्दाखेरि धेरैजनाले स्कुलमा पठन पाठनै भएन, स्कुलले चाहिँ अनावश्यक रूपमा फीहरू लियो, अनलाइनको नाममा चाहिँ बच्चाहरू नपढाए पनि विविध किसिमका फिजहरू जोड्यो भनेर अभिभावकहरूको गुनासो आइरहेको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
ठिक छ, त्यो गुनासो धेरै हदसम्म सही पनि छ। अब अभिभावक भएर एक ठाउँको मात्रै अभिभावक रहनु भएन। यहाँ नेपाल सम्पूर्णलाई हेर्दाखेरि चाहिँ विभिन्न संस्थाहरूले विभिन्न तरिकाले गरेको छन्। तर मैले मेरो बारेमा बोल्दाखेरि चाहिँ मैले चाहिँ गत वर्षको लकडाउनलाई चैत त हाम्रो सेसनको अन्तिम भइहाल्यो, त्यो रोकियो र वैशाखको अन्तिमदेखि चाहिँ मैले अनलाइन थ्रुबाट चाहिँ मेरो स्कुल चाहिँ एउटा गाउँमा अवस्थित स्कुल हो, तथापि मैले त्यहाँनिर धेरै सङ्घर्ष गरेर अनलाइन कक्षाहरू सञ्चालन गरेँ र मैले मेरो अभिभावकहरूलाई भेला गरेर उहाँहरूकै अनुरोध अनुसार चाहिँ मैले 30% फीमा डिस्काउन्ट राखेर चाहिँ उहाँहरूले नै भने अनुसार मैले गर्दाखेरि लगभग लगभग 70% मेरो विद्यार्थीहरू समेटिनु भएको छ र मैले उहाँहरूकै रोजाइ अनुसारको फी पनि लिएको छु। र समग्रमा हेर्दाखेरि अब कति स्कुलहरूले फी मात्रै उठाउनु भएको छ, कति पेरेन्ट्सहरूले यसलाई चाहिँ एउटा हुन्छ नि हाउगुजीको माध्यम बनाएर एउटा आफू चाहिँ प्रोपागन्डामा आउने माध्यम बनाउनु भएको छ। यो दुइटै तरिकाले यसलाई चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ।
तर पनि अब हाम्रो देशको कुरा गर्दा होइन, पेन्डेमिक त संसारभरि नै थियो, तर पनि विशेष गरी नेपालमा चाहिँ अनलाइन माध्यमबाट पढाउन चाहिँ त्यति धेरै प्रभावकारी नभएको होइन। तपाईँले गाउँको स्कुल भइराख्दा पनि 70% भन्दा बेसी विद्यार्थीहरूको सहभागिता भन्नुभयो, तर सहरका गण्यमान्य स्कुलहरूमा पनि विद्यार्थी सहभागिता त त्यति धेरै सङ्ख्यामा थिएन। यो कसरी चाहिँ सम्भव भयो? हजुरले त्यस्तो के गर्नुभयो र 70% भन्दा बेसी विद्यार्थीहरू चाहिँ त्यसरी सहभागी भए?
सर्वप्रथम त कस्तो हुँदो रहेछ भने एउटा यो आफूसँग भएको इच्छा शक्तिको कुरा हुँदो रहेछ। र जस्तै म चाहिँ के मान्छु भने तपाईँ कति टेक्नो फ्रेन्डली हुनुहुन्छ।
हजुर।
जस्तै म चाहिँ हेड अफ इन्स्टिट्युसन हुँदै गर्दाखेरि चाहिँ म आफै पनि टेक्नो फ्रेन्डली थिएँ। त्यसले गर्दाखेरि चाहिँ म सक्छु, म यो कार्यलाई चाहिँ अगाडि बढाउन सक्छु भन्ने मलाई एक किसिमको भित्रबाट ऊर्जा थियो र मैले सबै मेरो स्टाफहरूलाई, मेरो टिचिङ नन टिचिङ स्टाफहरूलाई चाहिँ मैले त्यो तरिकाले गाइड गरेँ, उहाँहरूलाई चाहिँ मैले ट्रेन गरेँ र म त्यो ठाउँमा पुग्नको लागि म मात्रै होइन, सिङ्गो स्मारिका स्कुलका टिचिङ र नन टिचिङ।
स्टाफहरूको उत्तिकै भूमिका रहन्छ। अब यसमा अरू साइडको अर्को
अभिभावकहरूलाई चाहिँ कसरी काउन्सिलिङ गर्नुभयो त?
कस्तो रह्यो भने सुरुमा मलाई एकैचोटि 70% भएको होइन, किनभने यसलाई अलिकति यो त मेरो रिजल्ट हो होइन।
हजुर।
म पहिलोचोटि स्टार्ट गर्दाखेरि 20% पनि हामीले यो सरदरमा लिएको रिजल्ट हो होइन। त्यसमा हामीले घर घरमा गएर चाहिँ हामीले जुम नै चलायौँ, अनलाइनको भर्चुअल माध्यमको लागि एउटा हामीले एप्लिकेसन चलायौँ, जुम चलायौँ। मेरो शिक्षक साथीहरूले चाहिँ घर घरमा गएर जुम इन्स्टल गरिदिनु भएको छ, घर घरमा गएर काउन्सिलिङ गर्नुभएको छ। म आफै पनि विभिन्न अभिभावक घर घरमा गएर चाहिँ उहाँहरूलाई चाहिँ कसरी गर्ने त, यो एकदमै इजी वे हो है। तपाईँसँग एउटा स्मार्टफोन रहँदै गर्दाखेरि, तपाईँसँग इन्टरनेटको फेसिलिटी हुँदै गर्दाखेरि तपाईँले एकदमै आनन्दले चाहिँ तपाईँको बच्चालाई शिक्षा दिन सक्नुहुन्छ भनेर मैले काउन्सिलिङ गरेको छु। मेरो शिक्षक साथीहरूले चाहिँ घर घरमा गएर ट्रेन गर्नुभएको छ, उहाँहरू घर घरमा पुग्नु भएको छ। त्यति सजिलो चाहिँ थिएन यो 20%लाई चाहिँ 70% पुर्याउनको लागि।
भनेपछि प्रबल इच्छा शक्ति भयो भने चाहिँ ग्रामीण भेगले पनि रोक्ने चाहिँ रहेन रहेछ।
ठ्याक्कै अब मैले भने प्रबल इच्छा शक्ति सँगसँगै तपाईँ चाहिँ यो अब आउँदै के अरे कि हाम्रो 21st सेन्चुरीमा चाहिँ हामी प्रविधिसँग चाहिँ कसरी नजिकेका छौँ, प्रविधि फ्रेन्डली चाहिँ हुनैपर्छ जस्तो लाग्छ। किनभने धेरैवटा स्कुल कमल गाउँपालिकामा थिए, मलाई जहाँसम्म लाग्छ मेरो नलेजले भ्याएसम्म, मेरो इन्फर्मेसनले भ्याएसम्म चाहिँ त्यो एउटा मात्रै स्कुल हो कमल गाउँपालिकामा स्मारिका सामुदायिक बोर्डिङ स्कुलले गत वर्षको लकडाउनमा अनलाइन क्लास चलाएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू पनि हुनुहुन्थ्यो होला, तथापि उहाँहरूसँग कस्तो रह्यो के रह्यो मैले अब भनिनँ, मैले चाहिँ सक्सेस गराएँ नै भन्न चाहन्छु।
ओके सर, अनि यो अनलाइनको माध्यमबाट पढाइराख्दाखेरि चाहिँ यो कतिको प्रभावकारी हुने रहेछ? फिजिकल क्लास र अनलाइन क्लासका चाहिँ के के फरकहरू रहेछन्? विद्यार्थीहरूको सिकाइमा कस्तो किसिमको असर पर्ने रहेछ अथवा उस्तै नै हो, कस्तो पाउनुभयो हजुरले?
कस्तो भने हामी कसरी बुझौँ भने नि, अनलाइन र भौतिक र भर्चुअल भन्ने बित्तिकै अलिकति फरक छ होइन। हामीले यसलाई चाहिँ विकल्पको रूपमा प्रयोग गरिएको।
हजुर।
म के भन्न चाहन्छु भने हामी कम्पेयर नै नगरौँ भन्न चाहन्छु। यो भौतिक कक्षा र भर्चुअल कक्षाहरूलाई चाहिँ कम्पेयर नै नगरौँ, किनभने हिजो कोभिड थिएन, कोभिड नहुँदाखेरि हामीले भौतिक कक्षाहरू सञ्चालन गरेकै थियौँ। कोभिड आइसकेपछि हामी त्यत्तिकै बस्नुभन्दा, कक्षाहरू सञ्चालन नगरिकन बस्नु भन्दाखेरि चाहिँ अनलाइन कक्षा, विभिन्न खालका भर्चुअल कक्षाहरू गरौँ भन्ने हो होइन। यो चाहिँ कम्पेरेबल छैन, त्यसका आफ्नै फाइदाहरू छन् र यता फिजिकलका आफ्नै फाइदाहरू छन् र यता भर्चुअलका आफ्नै फाइदाहरू छन्। तथापि हामीले यसलाई चाहिँ इफिकेसीलाई चेक गर्दाखेरि चाहिँ भौतिक कक्षा भन्दाखेरि अनलाइन कक्षा केही हदसम्म कमी नै हुन्छ। तथापि यो हाम्रो के हो भने नहुनु मामा भन्दा कानो मामा राम्रो भन्छन् नि, त्यो चाहिँ एकदमै हो।
हजुर, पक्कै पनि। सो तपाईँले यो भनिराख्दाखेरि होइन, नेपालकै शिक्षाको एउटा सिस्टम हेर्दाखेरि पनि यो लामो समयमा, यो लगभग 2 वर्षको लकडाउनमा त कलेजेसहरूदेखि लिएर स्कुलको धेरै पढाइहरू लथालिङ्ग भएको अवस्था छ। एसईईको एक्जामदेखि लिएर हरेक कुरामै बिथोल बाथल भइरहेको छ होइन। यो अवस्थामा चाहिँ अब तपाईँले त यसरी ग्रामीण भेग हो नि त होइन, कमल गाउँपालिका भनेपछि ग्रामीण भेग हो, धेरैले बहानाहरू बनाए नि त, धेरै ठाउँबाट त पढाइ नै भएन, बच्चाहरू नपढिकन नै क्लास अपग्रेड भए होइन। सो यो बेलामा चाहिँ के के गर्न सक्दाखेरि चाहिँ हामीले कोभिड त अझै पनि कम्प्लिटली गइसकेको छैन, तर अब आउने, अब फेरि अनलाइन अप्रोच गर्न खोज्ने मान्छेहरूलाई चाहिँ के के गर्न सक्दाखेरि चाहिँ हामीले पेरेन्ट्सलाई कन्भिन्स गर्न सक्छौँ, हामी टेक्नो फ्रेन्डली हुन सक्छौँ जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त कस्तो भने योमा चाहिँ म कसो भन्छु भने हामीले प्रविधि मैत्री आफूलाई सबभन्दा सुरुमा बनाउनै पर्छ। प्रविधि मैत्री भइसकेपछि हामीले प्यारेन्ट्सलाई, हाम्रो अभिभावकहरूलाई घर घरमा गएर हुन्छ कि स्कुलमा बोलाएर हुन्छ कि सुरुमा चाहिँ हामी सक्छौँ, तपाईँले मलाई सहयोग गर्नुभयो भने तपाईँको बच्चालाई म पढाउन सक्छु भनेर हामीले उहाँहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ। त्यो चाहिँ अब हामी कति गर्न सक्छौँ भन्ने कुरा हो। अब के रह्यो भने यो विषयमा पनि जस्तै स्कुलका विभिन्न प्रकारहरू छन् होइन। तपाईँलाई म जानकारीमा गराउँ, मेरो दमकमै यो दमक 8मा शिष्य इङ्ग्लिस बोर्डिङ स्कुल भनेर मेरो सानो कक्षा 4 सम्मको स्कुल छ। यो स्कुल चाहिँ भाडामा सञ्चालन छ, यसको यो भेन्यू चाहिँ भाडामा छ। यो स्कुललाई सर्भाइभ गर्न धेरै गाह्रो रह्यो।
सँगै यो दमकमा छ तर यसलाई सर्भाइभ गर्न गाह्रो रह्यो। सँगैमा म कमल गाउँपालिका 5मा पाडाजुङ्गी भनेको गाउँ नै मान्नुपर्छ हामीले, गाउँपालिका हो। त्यहाँ चाहिँ मेरो स्कुल, त्यो स्कुल चाहिँ एउटा आफ्नै भवनमा भएको कारणले र एक नर्सरीदेखि 10 कक्षासम्म हुँदाखेरि अलिकति मलाई सहज भएको छ र त्यसले गर्दाखेरि यसको विभिन्न एस्पेक्टहरू छन् होइन। अब हामीले सबैलाई सम्भव छ भन्नुभन्दा पनि हामी कहाँ छौँ र त्यसमा सम्भव छ कि छैन भनेर खोज्नु चाहिँ एकदम उपयुक्त हुन्छ होला जस्तो लाग्छ।
भनिसकेपछि हामीले इच्छा गरेर अप्रोच गर्दाखेरि असफल चाहिँ हुन्छ भन्ने छैन।
पक्कै पनि असफल हुँदैन।
अब हजुरले यसो भनिराख्दाखेरि स्मारिका नै किन, अनि स्मारिकामा चाहिँ अरूभन्दा त्यस्तो भिन्न के पाइन्छ होला ताकि विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरूले तपाईँलाई रोज्नु नै पर्ने कारण चाहिँ त्यस्तो के के छ होला, अरू पनि छन् होला नि त स्मारिकामा?
पक्कै पनि रिजुजी, कस्तो रह्यो भने म स्मारिका स्कुललाई कमल गाउँपालिकाकै नमुना स्कुल त अहिले नै चाहिँ भन्दिनँ, तर म के कोसिस गर्दैछु भने अब आउँदो केही वर्षभित्रमा चाहिँ यसलाई पक्कै पनि नमुना स्कुलको कम्पेयरमा लानेछु भन्ने एउटा मेरो आफ्नो दृढ शक्ति छ, एउटा विश्वास छ, त्यो विश्वास चाहिँ मसँग रहेको छ। र स्मारिका नै किन भन्ने कुरा चाहिँ कसरी रह्यो भने सबैको आफ्नै स्ट्राटेजी हुन्छ, सबैजना आफ्नो क्षेत्रमा दिग्गज हुनुहुन्छ।
पक्कै पनि।
म उहाँहरूलाई तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुपर्छ भन्न म सक्दिनँ, किनभने म के जान्दछु र मैले के गर्नुपर्छ भनेर मैले भन्ने हो। मेरो स्कुलमा के छ भन्दाखेरि म अभियसली अलिकति यङ छु, म भर्खर रिसेन्टली चाहिँ थोरै केही ज्ञान हासिल गरेर चाहिँ केही गरौँ न शिक्षामा, शिक्षाको क्षेत्रमा चाहिँ केही रूपान्तरण गरौँ भन्ने सोचले म यहाँ आउँदै गर्दाखेरि मैले के गर्न खोजेको छु, त्यो गर्न खोजेको एउटा रिजल्ट चाहिँ कस्तो छ भने स्मारिका स्कुलभित्र हामी प्रत्येक शुक्रबार विभिन्न खालका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू सञ्चालन गर्छौँ। प्रत्येक शुक्रबार हामीले त्यो सञ्चालन गरिरहँदाखेरि त्यसलाई हामीले क्यालेन्डरमा, एकाडेमिक क्यालेन्डरमा समेत त्यसलाई चाहिँ हामीले राखेको छौँ।
हजुर।
सँगसँगै हामीले चाहिँ यो कमल गाउँपालिकामा सायदै अरू स्कुलसँग छैन, यो चाहिँ हामीले ब्रिटिस काउन्सिलसँग चाहिँ एउटा कोलाबोरेसन गरेर चाहिँ स्मारिका स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कनेक्टिङ क्लासरुमको थ्रुबाट चाहिँ यो ग्लोबल्ली कनेक्ट गर्ने कोसिस गरेको छौँ। यसलाई चाहिँ हामी इन्टरनेसनल स्कुल अवार्ड भनेर यसले चाहिँ यसलाई प्रोजेक्टको नामाङ्कन गरेको छ। त्यो थ्रु चाहिँ हामीले विभिन्न 7वटा प्रोजेक्टहरू गरेको छौँ। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ हामी चाहिँ ब्रिटिस काउन्सिलसँग कनेक्टेड पनि छौँ।
हजुर।
साथमा हामीले चाहिँ क्वेस्ट नेपाल अन्तर्गत एसक्युसी, यो भनेको चाहिँ स्टुडेन्ट क्वालिटी सर्कल, यो चाहिँ तपाईँलाई कस्तो छ भने यसले चाहिँ नेपालभरिका विभिन्न स्कुलहरूलाई समेटेर चाहिँ यसले चाहिँ एउटा विद्यार्थीको टोटल क्वालिटी पिपल हुनको लागि कसरी एउटा विद्यार्थीलाई चाहिँ हामीले डेभलप गरेर लिएर जानुपर्छ, एउटा टोटल क्वालिटी भनेको चाहिँ के हो, गुड र स्मार्ट बनाउनुपर्छ भनेर चाहिँ यसले चाहिँ विभिन्न खालका ट्रेनिङहरू, सेमिनार्सहरू गर्छ र विद्यार्थीहरूको कन्फरेन्स, नेसनल कन्फरेन्स भयो, इन्टरनेसनल कन्फरेन्स भयो, यो अन्तर्गत नै सानो छुट्टै समयमा मैले चाहिँ मेरो स्मारिका स्कुलका कक्षा 9 र 10 का भाइ बहिनीहरूलाई चाहिँ भारतको लखनऊसम्म पुर्याएर विभिन्न 53 देशका विद्यार्थीहरूसँग चाहिँ एउटा कन्फरेन्समा पार्टिसिपेसन समेत गराएर ल्याएको छु।
अनि के फरक पाउनुभयो त त्यसरी हैन, बच्चाहरू चाहिँ नेसनल इन्टरनेसनल्ली बाहिर जाँदाखेरि चाहिँ उनीहरूमा कस्ता कस्ता किसिमका विकास हुँदा रहेछन्? एउटा त्यो इन्डिभिजुअल स्टुडेन्टमा पनि केही फरक त हजुरले पक्कै पनि महसुस गर्नुभयो होला, कस्तो किसिमको फरक हुँदो रहेछ?
ठ्याक्कै मैले यसलाई चाहिँ कसरी जोड्न चाहन्छु भने म आफै चाहिँ गरिरहँ, काम गरिरहँ, रिजल्ट चाहिँ पछि देखेला नि भन्ने सोचमा राख्ने मान्छे हो। जस्तै ठ्याक्कै अहिले मैले गरेँ, भरे मलाई रिजल्ट चाहिँदैन। म रिजल्ट चाहिँ मैले के देखिरहेको छु भने त्यो हामीले एसक्युसी भनिरहेको छु मैले, स्टुडेन्ट क्वालिटी सर्कल थ्रु चाहिँ हामीले विभिन्न हब कन्भेन्सन हुन्छ, नेसनल कन्भेन्सन हुन्छ, इन्टरनेसनल कन्भेन्सन हुन्छ, त्यो थ्रु गराउँदै गर्दाखेरि चाहिँ विगतका समयमा स्मारिका स्कुलमा चाहिँ कुनै पनि पार्टी एक्स्ट्रा करिकुलरहरू भयो, जस्तै स्पिच कम्पिटिसन्सहरू भए, विभिन्न खालका कम्पिटिसनहरूमा चाहिँ यो गाउँपालिका अन्तर्गतै हुँदाखेरि पनि कुनै पनि खालको रिजल्ट्सहरू थिएन।
हजुर हजुर।
त्यो गरिसकेपछि चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा एक किसिमको कन्फिडेन्स, एउटा हुन्छ नि मास फोबिया थियो पहिले चाहिँ, उहाँहरूले चाहिँ स्टेजलाई कभर गर्न सक्नुहुन्न थियो। पछि गएर चाहिँ त्यो गरिसक्ने बित्तिकै जुन स्टुडेन्ट चाहिँ पार्टिसिपेसन भएर आउनुभयो उहाँले नै चाहिँ कमल गाउँपालिका अन्तर्गतको स्पिच कम्पिटिसनमा प्रथम पोजिसन होल्ड गर्नुभयो।
हजुर।
त्यसलाई चाहिँ मैले रिजल्टको रूपमा लिएको छु रिजुजी।
त्यो चाहिँ कन्फिडेन्ट लेभलको कारणले गर्दाखेरि है।
एकदम एक्ज्याक्टली।
सो अब हजुरले यसो भनिराख्दाखेरि एकाडेमिक होइन, अझै पनि हाम्रो समाजमा चाहिँ ग्रेड नै हेर्ने, पर्सेन्टेज नै हेर्ने चलन छ नि त। सो एकाडेमिक र यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज गराइराख्दाखेरि अभिभावकबाट चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू पाइराख्नुहुन्छ?
ठ्याक्कै यो चाहिँ अलिकति गहन विषय रह्यो होइन।
हजुर।
अब कस्तो रह्यो भने कमल गाउँपालिका अझ यो गाउँमै छ होइन। म सुरु पहिलोचोटि यहाँ आइराख्दाखेरि चाहिँ म अब एउटा काठमाडौँको डिएभी भन्ने स्कुल, यो चाहिँ इन्टरनेसनल लेभलको स्कुल हो, त्यहाँ पढाएर त्यहाँको सिस्टमहरूलाई चाहिँ मैले यहाँ ल्याएर गर्न खोज्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भएको थियो, किनभने त्यो इन्भाइरोमेन्ट रहँदैन रहेछ।
हजुर।
त्यसको लेभल अफ पेरेन्ट्सको कुरा गर्नु पऱ्यो, लेभल अफ स्टुडेन्ट्सको कुरा गर्नु पऱ्यो, लेभल अफ यो हाम्रो वरिपरिको सराउन्डिङ र इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ मैले त्यहाँनिर धेरैवटा प्यारामिटर्सहरू चाहिँ स्मारिका स्कुलमा ल्याएर म लगाउँछु भनेर सोचेको थिएँ। त्यो मध्ये मैले धेरै होइन एउटा दुइटा मात्रै लाउन सकेँ, किनभने त्यो कन्स्ट्रिक्सनहरू आउँदो रहेछ रिजुजी। कस्तो रह्यो भने तथापि मैले छोडिनँ, यो वर्ष दुईवटा लाएँ, अर्को वर्ष तिनवटा लाएँ, गर्दा गर्दै मैले अहिले धेरैवटा कुराहरू चाहिँ नयाँ कुराहरू चाहिँ स्मारिका स्कुलमा इम्पोज गर्न खोजेको छु। सजिलो त पक्कै छैन, तर असम्भव चाहिँ होइन।
भनिसकेपछि यो अहिलेको यो हाम्रो 21st सेन्चुरीमा एकाडेमिक सँगसँगै एक्स्ट्रा करिकुलर हुनु इम्पोर्टेन्ट हो कि एकाडेमिक ठिकठाकै भए पनि यदि बच्चामा कन्फिडेन्ट लेभल छ र ऊभित्र चाहिँ के प्रतिभा छ त्यो पहिचान गर्नु चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
ठ्याक्कै म चाहिँ यसमा कसरी एनालाइसिस, यो व्यक्तिविषयको एनालाइसिस हुनसक्छ होइन।
हजुर।
म चाहिँ अहिले आएर चाहिँ के भन्छु भने मेरो एउटा बच्चा छ, स्टुडेन्ट छ, जसको चाहिँ 90% छ, मैले पर्सेन्टेजमा हेर्दैछु, ग्रेडिङमा नै हेर्दाखेरि ऊ ए प्लसवाला स्टुडेन्ट हो र ऊ चाहिँ पटक्कै एक्स्ट्रा करिकुलरमा छैन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा छैन भने म के चाहन्छु भने त्यो मेरो स्टुडेन्टले बरु 80 एबभ ए ल्याइदियोस्, तर ऊ सम्पूर्ण हामी भन्छौँ नि होलिस्टिक डेभलपमेन्ट, उसमा चाहिँ सबै खालका डेभलपमेन्टहरू होस् भन्ने चाहन्छु। म ठ्याक्कै सर्टिफिकेटै मात्रै हेरेर चाहिँ अब हामी ग्लोबल्ली कनेक्ट हुन सक्दैनौँ। सँगसँगै एउटा बच्चामा बरु ए प्लसको ठाउँमा ए आइदियोस्, उसँग चाहिँ अरू पनि स्किल्सहरू बढ्छ, स्पिचका स्किल्सहरू होस्, उसँग चाहिँ स्पोर्ट्सका स्किल्सहरू होस्, उसँग डान्सिङ स्किल्सहरू होस्, विभिन्न खालका एक्स्ट्रा करिकुलरका स्किलहरू चाहिँ उसँग पक्कै पनि डेभलप हुनैपर्छ रिजुजी।
ओके, सो टिचरको एउटा टिमवर्क छ भन्नुभयो नि त होइन। सो टिचरहरूमा पनि आजभोलि त टिचर्स ट्रेनिङको कुराहरूदेखि लिएर हरेक कुराहरू आउँछ, त्यो कुराहरूलाई चाहिँ तपाईँले तपाईँको स्कुलमा कतिको इम्प्लिमेन्ट गरिराख्नु भएको छ?
एक्ज्याक्टली यो कुरा चाहिँ कस्तो रह्यो भने सुरु सुरुमा आएर चाहिँ मैले आफ्नै स्कुलकै खर्चमा धेरै ठाउँमा मैले टिचर्सहरूलाई, सबैलाई त म भन्दिनँ होइन, मैले चाहिँ सक्ने जतिलाई कोअर्डिनेटरहरूलाई होइन, अब अलिकति माथिल्लो खालको एडमिनिस्ट्रेसन हेर्नको लागि भनेर मैले विभिन्न खालको सिटी अफ नेपाल भनेर हामीले सुनेका छौँ होइन। सिटी अफ नेपालसँग चाहिँ हामीले चाहिँ एउटा एक किसिमको कोलाबोरेसन गरेर चाहिँ उहाँहरूलाई ट्रेनिङहरू पनि दिलाएको छु।
हजुर।
अनि यस पछाडि जब मैले अघि पनि भने हामीले चाहिँ ब्रिटिस काउन्सिलसँग चाहिँ कोलाबोरेसनमा गयौँ, त्यस पछाडि चाहिँ उहाँहरूले नै विभिन्न खालका प्रोफेसनल डेभलपमेन्टका ट्रेनिङहरू सबैजना स्कुलका टिचर्सहरूलाई भयो, जो चाहिँ प्रोजेक्ट म्यानेजरहरू हुनुहुन्छ अनि आइएसए कोअर्डिनेटरहरू हुनुहुन्छ अनि अरू पनि टिचर्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रोफेसनल डेभलपमेन्टका ट्रेनिङहरू दिइराख्नु नै भएको छ।
सो तपाईँले स्कुलमा आफ्नो टिममा चाहिँ कसैलाई अप्रोच गरिराख्दा पनि त्यो क्वालिटी, त्यो एउटा ट्रेनिङ भएको मान्छे हो कि होइन भन्ने कुराहरू पनि त हजुरले याद गरेरै लिनुहुन्छ नि त होइन?
अभियसली त्यो कस्तो रह्यो भने म सर्टिफिकेटको मार्कसिटलाई, मार्कसिटको पर्सेन्टेज भन्दा पनि उहाँको एक्स्ट्रा के छ भन्ने बढी विषयमा चाहिँ फोकस रहन्छु।
सो अब चाहिँ स्मारिका स्कुलको हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। स्मारिका स्कुलको अब चाहिँ अब फिजिकल्ली हामी गइ पनि सक्यौँ होइन, सम्भवतः अब भ्याक्सिन आइसकेपछि लकडाउन पनि नहोला। अबको भावी योजनाहरू चाहिँ के छ? स्मारिका स्कुललाई अबका दिनहरूमा हामी कुन ठाउँमा चाहिँ देख्छौँ?
यो कस्तो रह्यो भने स्मारिका स्कुलमा मैले ट्राई गर्दैछु, कोसिस हो यो, कोसिस न हो होइन, मलाई थाहा छैन। मैले यस्तै कोभिडकै बेलामा पनि तपाईँलाई म के याद दिलाउँ भने पहिलोचोटि होला कर्पोरेट इन्सुरेन्स गराउने स्कुल कमल गाउँपालिकामा। म के चाहन्छु भने मेरो स्मारिका स्कुल चल्नुपर्छ भने, मेरो स्मारिकाले केही प्रगति गर्नुपर्छ भने मेरो स्टाफहरू पनि सँगसँगै हिँड्नुपर्छ भनेर म मान्छु।
अभियसली।
त्यसको अन्तर्गत मैले के गरेँ भने सबभन्दा सुरुमै मैले कोभिडको इन्सुरेन्सको कुरा आयो, मैले सबैजना मेरो सबै स्टाफ्सहरूलाई लगेर चाहिँ कर्पोरेट इन्सुरेन्स गराएँ मेरै थ्रुबाट। त्यस पछाडि मैले भ्याक्सिनेसनको कुरा आयो, अब स्टाफलाई टिचर्सलाई भ्याक्सिन दिने भन्ने कुरा आयो। त्यो भ्याक्सिन दिने भन्ने कुरामा पनि मैले सायदै कमल गाउँपालिकामा पहिलो नै हुनसक्छ अहिले मेरो सबै अलमोस्ट 100% टिचिङ स्टाफ र नन टिचिङ स्टाफहरू चाहिँ सबै फुल डोज भ्याक्सिनेटेड हुनुहुन्छ। त्यो चाहिँ एउटा तपाईँले के गर्दै हुनुहुन्छ, आफै मात्रै हिँडेर चाहिँ हुँदैन, तपाईँको टिम नै हिँड्नुपर्छ, यो चाहिँ टिम वर्क हो भन्न चाहन्छु। अनि स्मारिका स्कुलमा चाहिँ अब मेरो स्ट्राटेजी चाहिँ के हो भने मैले अघि पनि भने नमुना बनाउने कोसिस हो होइन। यो कोसिस कहाँसम्म रहन्छ, तर पनि नमुना बने पनि नबने पनि मेरो एउटा यो कार्य चाहिँ कस्तो रहनेछ भने म मेरो स्कुललाई चाहिँ ग्लोबली कनेक्ट गराउने कोसिस गरिरहेको छु।
पक्कै पनि।
यो हामीले भनिरहेको छौँ connecting classroom through the global learning। यो ग्लोबल लर्निङमा चाहिँ कस्तो रह्यो भने अहिले हामीले थोरै म अलिकति यसलाई इलाबोरेट गर्न चाहेँ।
हुन्छ।
हाम्रो स्कुलको स्मारिका स्कुलको 7 वर्ष उमेर समूह 7देखि 12 वर्षसम्मका बच्चाहरू, म बच्चा नै भन्न रुचाउँछु, ती नानीहरू चाहिँ अहिले युकेको ल्याथम प्राइमरी स्कुलसँग चाहिँ अहिले उहाँहरू कोलाबोरेसनमा हुनुहुन्छ। कोलाबोरेसन भएर चाहिँ उहाँहरूले एउटा प्रोजेक्ट पनि गरिसक्नु भइसकेको छ।
हजुर।
यो चाहिँ के रह्यो भन्दाखेरि चाहिँ ग्लोबली कनेक्टेड हुनुहुन्छ। उहाँ के फाइदा भयो भने चाहिँ उहाँहरूले आफूलाई चिन्नुहुनेछ, मेरो आइडेन्टिटी के रहेछ त। त्यो स्कुलको बच्चाहरूलाई हेरिरहँदा उहाँले आफूलाई आफूलाई कम्पेयर गर्नुहुन्छ, मेरो आइडेन्टिटी के हो, मेरो इथिक्स के हो होइन, म त्यो कुन कल्चरमा छु, हामी चाहिँ वाइडर वर्ल्डसँग कसरी कनेक्टेड हुँदैछौँ भनेर चाहिँ मेरो बच्चाले पनि थाहा पाउनुपर्छ भनेर म मान्यता राख्छु। म स्कुलको सक्सेसमा कहाँ पुग्छु थाहा छैन, तर मेरो बच्चाहरूलाई चाहिँ म ग्लोबली कनेक्टेड गराउने एउटा यात्रामा छु। रिजुजी,
पक्कै पनि। सो तपाईँको यो यात्रामा चाहिँ एकदमै धेरै शुभकामना। तपाईँले भन्नुभयो स्मारिका स्कुल अब चाँडै नै नमुना स्कुलका रूपमा हामीले पनि देख्न अनि सुन्न पाऊँ। तपाईँलाई अग्रिम शुभकामना।
Thank you.
अनि आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। एसएनटिभी लगायत यहाँ मलाई बोलाएर केदार पौडेल सर र लगायत आजको होस्ट रिजुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै टेक्निसियन साथीहरूलाई पनि यो आजको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much. उहाँ हुनुहुन्थ्यो स्मारिका बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल गुणराज गिरी। उहाँसँग गरिएको शैक्षिक बहस तपाईँलाई कस्तो लाग्यो, यसको बारेमा पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र आगामी साता अन्य यस्तै शिक्षाको क्षेत्रमा योगदान पुर्याइराख्नुभएका व्यक्तित्वसँगको भलाकुसारी लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।